Guys, welcome to my mini vlog. आज चाहिँ म साइकल बनाउन गइरहेको छु हैन। मैले चाहिँ हावा पनि हाल्न थालिसकेँ, हावा चाहिँ पुरै गइरहेको थियो हैन। अनि मैले चाहिँ हावा चाहिँ मस्तसँगले हाल्नुपर्ने हुन्छ। हावा हालेको तर केही कामै लागेन कहीँ। अनि घाम चाहिँ यति बबाल कि यति बबाल कि गाई। अनि साथीको घर गइरहेको, साथीले त पुरै घर पो लिपिरहेको रहेछ। अनि हामी लाग्यौँ त्यहाँदेखि आँप खानलाई। आँप चाहिँ खानलाई हामी लगिसकेको छौँ। चुवाटो लगाएर चाहिँ चढिसकेँ, सकि नसकी भए पनि बल्ल बल्ल चढेर माथि गएर चाहिँ म एकछिन हेरेँ। अनि केटो अनि तलबाट बसिरहेको थियो। म चाहिँ अनि माथि गएर आँपहरू हेर्न थालेँ। अलिक माथि चढेँ, म लागेँ तास्नलाई। तास्न चाहिँ मलाई एकदम बबाल लाग्छ क्या हैन। त्यहाँदेखि चाहिँ म चाहिँ एकदमसँग तास्न थालेँ, एकदम बबाल मिठो खाले आँप हो क्या यो। तासेर पनि म चाहिँ लाग्न थालेँ फुटाउनेतिर। फुटाउनु चाहिँ एकदम बबालसँगले म चाहिँ फुटाइदिइसकेँ। फुटाउनु थालेको त एक थालो भयो। त्यहाँदेखि चाहिँ हामी चाहिँ ज्याम ज्याम बनाएर खाने अवस्था हुन्छ यो चाहिँ हैन। एक केटाहरू चाहिँ त्यहाँ पुरै रेडी छ खानलाई हैन। अनि मैले चाहिँ यति बनाइसकेँ। खोर्सानीसँग खाँदा त ओ my God, यति पिरो कि यति पिरो कि यार, एकदम बबाल। खाइवरी चाहिँ अनि हामी दुई भाइ लाग्यौँ साइकल बनाउनुलाई। मेन रोडमा पनि आइपुग्यो हामी दुईजना चाहिँ। यति घाम कि यति घाम। मैले नै अनि साइकल बनाउन थालेँ। त्यहाँको दाइले चाहिँ नभ्याउने भएर अनि केटोलाई चिसो खुवाइदिएँ, मसँग आएको थियो नि त साथी। खाइवरी हामी लाग्यौँ घरतिर। अनि घरतिर आउँदा आउँदा यिनीहरूलाई मैले थर्काइदिएँ, बिचमा हिँड्न भाइ भनेको त दाइ भिडियो नबनाइदिनु भन्छ त दाइ। घर पनि आइपुगेँ। अनि म चाहिँ भान्जीसँग एकछिन खेल्न थालेँ। अनि भान्जीले चाहिँ मलाई एकछिन छोड्दैन कि, अनि म चाहिँ एकछिन खेलिदिएँ होइन। भान्जीको चाहिँ अनि कपाल काटिदिएको क्या, भान्जीको चाहिँ कपाल काटिदिएको क्या गर्मीले। ह्याक्सो ब्लेड बोकेर चाहिँ म चाहिँ लागेँ यसलाई काट्नलाई। यो चाहिँ काटेर चाहिँ मैले यसको चाहिँ बनाउनु पर्ने हुन्छ, मैले फुल रोप्नु पर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर काट्नु पर्ने हुन्छ क्या। नकाटेर चाहिँ फेरि म चाहिँ लगेँ अर्को यो चेप्ने, यसलाई चाहिँ मैले चेपेर पुरै निकाल्नु पर्ने हुन्छ। यसले पनि नकाटेपछि म चाहिँ लागेँ आरीले काट्न। आरीले चाहिँ रैँकी रैँ रैँकी रैँ रैँकी रैँ भनेर काटेको त निकै पो टाइम लाग्दो रहेछ यो काट्नु पनि। यति दह्रो कि यति दह्रो कि यत्तिको राम्रो भयो कि। यहाँ चाहिँ मैले फुल रोप्नु हुन्छ, क्या दामी भयो। अनि म चाहिँ लागेँ फेरि चण्डी सिक्नलाई। चण्डी सिक्न आएको त आफ्नो आफ्नो तालमा पो नाच्छ त बे। त्यहाँदेखि म पनि एकछिन हल्लिदिएँ। अनि ढोल बजाउने दाइ त झ्यापमा। सो गाइज, आजको मिनी भ्लग यतितिर इन्ड हुनेछ।